Okay, we've already prayed for God's word.
परमेश्वरको वचनको लागि हामी अलरेडी प्रार्थना गरिसकेका छौँ।
And so I would like to start my message.
तर म मेरो वचन अब सुरु गर्न चाहन्छु।
And I would like to talk today about forgiveness.
आज चाहिँ मेरो विषय चाहिँ क्षमा, होइन, क्षमा दिने, कसरी दिने भनेर क्षमाको बारेमा चाहिँ म कुरा गर्न चाहन्छु।
How to receive forgiveness.
कसरी क्षमा पाउने,
That's the message today.
त्यो चाहिँ हाम्रो वचन आज।
Now, you may think, oh, forgiveness, that's a basic teaching for those who just came to know Jesus.
अब तपाईँले सोच्दै हुनुहुन्छ होला, अब क्षमा भनेपछि त अब जसले चाहिँ भर्खरै परमेश्वरलाई के अरे होइन पायो, पाएपछि चाहिँ यो चाहिँ यसको बारेमा पो विषय हो त भन्ने सोच्दै हुनुहुन्छ होला।
But that is not true.
तर त्यो सत्य होइन।
I've been a Christian since 1989,
1989 देखि म अहिलेसम्म इसाई भएको छु, क्रिस्चियन भएको छु।
for the last 30 years, because people could not receive forgiveness, they left Christianity or they left serving God as God's leader.
30 वर्ष भयो मेरो। धेरै मानिसहरूले चाहिँ क्षमा नपाएको कारणले, अरूहरूबाट क्षमा पाउनु नसकेको कारणले चाहिँ उनीहरूले आफ्नो विश्वास, उनीहरूले परमेश्वरमा भएको विश्वास, मानिसहरूलाई सेवकाई पुर्याइराखेको मान्छेहरूले पनि छोडिदियो त्यो सबै कुराहरू।
Some people have committed sexual sin and they think, now I cannot serve God.
अब कोही कोही मानिसहरूले चाहिँ के गर्छ भने, कोही कोही मानिसहरूले चाहिँ अब यौनको पापमा फसेर, त्यो फसेपछि उनीहरूले ला मैले त्यो पाप गरिपठाएको छु, अब मैले परमेश्वरको सेवा गर्नु मिल्दैन भन्ने त्यो सोचाइ लिएर बसिरहेको हुन्छन्।
They get discouraged, they get depressed, and they stop serving God.
अनि उनीहरूले त्यो पाप गरिसकेपछि चाहिँ उनीहरूलाई चाहिँ धेरै निराशा हुन्छन्, धेरै सोचहरूको कारणले गर्दा चाहिँ परमेश्वरको सेवाकाई गर्नै छोडिदिन्छन् उनीहरूले।
Some people, they fail financially. They get caught in financial corruption and they stop serving God.
अब अर्को कुरा चाहिँ कोही कोही मानिसहरू चाहिँ अब पैसाको विषयमा चाहिँ उनीहरूले फेल हान्छन् कि हार खान्छन्। अनि त्यो पैसाको विषयमा फेल आएपछि चाहिँ ला मेरो जीवन यस्तै रहेछ भनेर परमेश्वरलाई सेवा गर्न छोडिदिन्छन्। फेरि
They lusted after money.
पैसाको पछाडि भाग्यो उनीहरू,
They fell into financial sin.
पैसाको पापमा फसे।
And they decided, no, I cannot serve God. I'm a very wicked person.
अनि त्यसपछि पापमा फसेपछि ला म चाहिँ धेरै मूर्ख रहेछु, म चाहिँ धेरै मूर्ख छु, अब परमेश्वरलाई मैले सेवाकाई गर्न सक्दिनँ।
Some people even leave the church.
उनीहरूले त आफ्नो मण्डली पनि छोडेर जान्छन् यस्तो कारणले।
Some leaders leave the ministry.
कोही अगुवाहरूले आफ्नो मिनिस्ट्री छोडेर पनि जान्छन्, सेवाकाई छोडेर जान्छन्।
There are some other people,
कोही अर्को अरू मान्छेहरू पनि छन्,
they see everything so negative, they're all the time depressed.
उनीहरूले चाहिँ सबै धेरै कुराहरू चाहिँ नकारात्मक रूपमा हेर्छन् अनि धेरै निराशा हुन्छन् उनीहरू।
They're all the time depressed, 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 and finally they stop serving God.
अनि धेरै निराशा भएपछि, धेरै डिप्रेस भएपछि उनीहरूले चाहिँ ला म चाहिँ परमेश्वर सेवाकाई गर्न छोडिदिन्छु भनेर त्यसमा आउँछन्।
They only see, oh, I cannot do this, I am nothing, I am useless, I am hopeless, I am a worm.
आफूले आफूलाई नै भनिरहन्छ आफ्नै शब्दले, आफ्नै मनमा चाहिँ म चाहिँ यस्तो छु, म यस्तो छु, म चाहिँ धेरै निराशा भएको छु, मैले केही गर्नु पनि सक्दिनँ, मेरो शक्ति छैन, केही गर्नु सक्दिनँ भनेर आफूले आफूलाई भनिरहन्छन्।
There are still others, they want to serve God,
अब अरू अरू मान्छे यस्तो पनि हुन्छन्, उनीहरूले चाहिँ अब सेवाकाई गर्न चाहन्छन्,
but they have their family needs, their money needs, they have all sorts of needs, and because of all that needs, they leave the church, they stop serving.
अब परमेश्वरलाई सेवा गर्न चाहन्छन्, परमेश्वरको सेवामा झर्न चाहन्छन्, तर फेरि सोच्न थालेपछि चाहिँ ला मेरो परिवार कस्तो खाँचो छ, मेरो जीवनमा यस्तो खाँचो छ, खाँचो नै धेरै हुन्छ परमेश्वरको सेवा गर्नुभन्दा अगाडि, त्यो भएर उनीहरूले सेवा गर्नै छोडिदिन्छ।
And then there's the fifth type of person. That person, he has done something wrong. He tried to challenge the pastor, or he tried to become proud, and because of his pride, he stopped serving God or stopped coming to church.
अब अरू मानिसहरू पनि यस्तो पनि हुन्छ, पाँचौँ मानिसहरू चाहिँ अब केही गल्ती गरेर पठाउँछ कि त्यसपछि मण्डलीमै भएको पास्टरहरूलाई चुनौती दिन थाल्छन्। अनि त्यस्तो भएपछि चाहिँ अनि उनीहरू घमण्डी हुन्छ, घमण्डभित्र आएपछि चाहिँ घमण्डी नै ठुलो हुन्छ उनीहरूको जीवनमा। त्यो भएपछि चाहिँ अनि फेरि चर्च पनि छोडिदिन्छ, मण्डली छोडिदिन्छ।
So today I'd like to make my message, the name title, God of the Seventh Chance.
मेरो अब आजको मेरो त्यो वचनको टाइटल चाहिँ म God of the seven chance भनेको चाहिँ यो सातौँ
Seventh.
सातौँ होइन, सातचोटि परमेश्वरले तपाईँलाई चान्स मौका दिनुहुन्छ, त्यो मौकाको चाहिँ परमेश्वर हुनुहुन्छ उहाँ भनेर त्यो हो मेरो कहना।
But I'll explain from the Bible verse so you'll understand what I mean.
अहिले तपाईँले बुझ्नु भएको छैन होला, तर उहाँले जसरी व्याख्या गर्नुहुन्छ तपाईँले बुझिहाल्नुहुन्छ।
Okay, so let's open to Proverbs chapter 24, verse 16 to 18.
हामी सबैजना हितोपदेश 24,
So Proverbs chapter 24, 16 to 18.
हितोपदेश 24 को 16देखि 18 सम्म,
24, 16 to 18.
24 को 16देखि 18 सम्म
Okay? Proverbs 24, 16 to 18.
सबैले पल्टाउनुहोस् ल। हितोपदेश 24 को 16देखि 18।
So I will read it in English and then Samir, if you can read it in Nepali.
उहाँले इङ्ग्लिसमा पढ्नुहुन्छ अनि म नेपालीमा पढिदिन्छु।
16 to 18 says like this.
16देखि 18 सम्म चाहिँ यस्तो भनिएको छ,
For a righteous man falls 7 times and rises up again, but the wicked shall fall once into mischief.
किनभने 16मा यस्तो लेखेको छ, किनभने धर्मी मानिस सातै पटक लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छन्।
So I like to focus on that one thing over there. A righteous man falls 7 times.
अब एउटा कुरा म त्यहाँ फोकस त म ध्यान दिएको चाहन्छु के अरे एउटा धर्मी मानिस चाहिँ सातौँ पटक लड्छ है भनेको छ त्यहाँ।
So it says a righteous man. First of all, righteous man.
पहिला त्यहाँ भनेको चाहिँ एउटा धर्मी मानिस भनेर त्यहाँ भनेको छ है।
It also means righteous woman.
तर धर्मी मानिस भनेको चाहिँ केटा र केटी दुवैजना भनेको त्यहाँ बाइबलमा।
So everybody say righteous man, righteous woman.
सबैले भन्नुहोस् त के अरे धर्मी केटा धर्मी केटी भनेर। यस,
Okay, so a righteous man or a righteous woman falls 7 times.
एउटा धर्मी केटा अथवा एउटा धर्मी केटी चाहिँ सातचोटि लड्छ अरे।
So what happens if they fall 7, 8 times?
अब सातचोटि चाहिँ लड्यो, तर आठचोटि लड्यो भने चाहिँ के होला त फेरि?
No, this does not mean literally I fall once, then again I fall 2 times, then again I fall 3 times, then again 4, and then 5, and then 6, and then 7. Bas, now I can't.
अब यो बाइबलले बुझ्नु ल, यो भन्नु खोजेको चाहिँ त्यसरी सातचोटि उहाँ लड्नु भयो नि, यदि सातचोटि लडेपछि फेरि म माथि आउनु सक्दिनँ, त्यो भन्नु खोजेको होइन। सातचोटि मात्र त्यसरी भन्नु खोजेको होइन बाइबलले।
Now I fell 8 times.
अब आठचोटि लड्यो भने चाहिँ
Now I'm a wicked man.
ला म चाहिँ अब धेरै मूर्ख मानिस पो भयो।
That's not what this verse means.
यो पदले भन्नु खोजेको त्यो होइन।
The word 7 in the Bible has it has many meanings.
अब यो नम्बर 7 नम्बर चाहिँ बाइबलमा छ, त्यो 7 नम्बरको मिनिङ चाहिँ धेरै गहिरो छ।
God created the world in 6 days.
परमेश्वरले सारा संसारै 6 दिनमा बनाउनु भयो,
And on the 7th day, He rested.
सातौँ दिनमा उहाँ आराम गर्नुभयो,
He completed His work.
आफ्नो काम सिधाउनु भयो।
In other words, the work was completed.
अर्को शब्दमा भन्नुपर्यो भने सबै काम सिद्धियो।
So, when you feel like you've sinned so much that you are completely, your whole work is sin and sin is your work,
अब जब तपाईँलाई घरि यस्तो महसुस होला, यति तपाईँले पाप गर्नुभयो अरे काममा, यति पापले नै तपाईँ भरिसक्नु भयो अरे,
even then God will forgive you.
त्यति तपाईँ पापसँग पनि भरिसक्यो भने त्यति बेला पनि परमेश्वरले तपाईँलाई क्षमा दिनुहुन्छ।
So there are two words over there, a righteous man and a wicked man.
त्यहाँ अब दुईटा शब्द छ, एउटा धर्मी मानिस र एउटा मूर्ख मानिस,
Everybody's, no, wicked, not murkha. Dushta.
दुष्ट, सरी,
Okay, so a righteous man.
एउटा धर्मी मानिस चाहिँ,
Of course, I mean woman also, yes, fine.
मैले मानिस भनेपछि चाहिँ बुझ्नुहोस् ल, केटा र केटी भनेको मैले।
Okay, so a righteous person,
एउटा धर्मी मानिस
and what is a wicked person?
अनि यो दुष्ट मानिस भनेको चाहिँ के हो त्यो?
Let's look at that Hebrew word for righteous and wicked.
हामी चाहिँ अब हिब्रूमा के भनेको रहेछ यसलाई, यो के अरे धर्मी र दुष्टलाई के भन्दछ हिब्रूले, त्यसमा हेरौँ।
The righteous person is called Sadiq.
धर्मी मानिस भनेको चाहिँ एउटा शब्द रहेछ हिब्रूमा सतिक भन्ने,
Okay, Sadiq.
सदिक।
Okay, now let's speak some Hebrew.
ल अब हामी पनि सबैजना मिलेर हिब्रू बोलौँ न अलिकति, होइन?
Okay, can you say after me in Hebrew?
हुन्छ? सबैले पछ्याउनुहोस् ल मैले भने चाहिँ सदिक।
Okay, say Sadiq. Oh, Pastor, Everybody is speaking Hebrew in your church, huh?
Pastor, चर्चमा त सबैजनाले हिब्रू बोल्दै हुनुहुन्छ।
So strong in the Bible, eh?
कस्तो बलियो बाइबल, Hebrew बोल्दैछन् चर्चमा, वाह।
Hebrew speaking church, wow. Okay, let's try that again.
ल फेरि भन्नु है त हामी, Sadiq,
Sadiq. Sadiq means righteous person.
Sadiq भन्ने चाहिँ धर्मी मानिस।
Now let's look at what the wicked person is.
अब दुष्टलाई चाहिँ के भन्दो रहेछ हेरौँ,
Rasha.
Rasha भन्नु त, राशा।
Everybody say Rasha. Can you say that again?
फेरि भन्नु, राशा,
Yes, Rasha.
Rasha रहेछ है त।
Now what does that mean?
अब त्यो राशा भनेको चाहिँ के रहेछ?
What does wicked person and righteous person in Hebrew mean?
अब धर्मी मानिस र यो के अरे दुष्ट मानिस चाहिँ हिब्रूमा के रहेछ भन्नु खोजेको के रहेछ?
The righteous person remains on the path and a wicked person goes off the path.
अब सिम्पल भाषामा बुझ्नु पर्यो भने चाहिँ एउटा धर्मी मानिस चाहिँ जुन बाटो तयार छ उसको अगाडि त्यही बाटोमा हिँडिरहेको छ अरे, तर दुष्ट मान्छे चाहिँ दायाँ बायाँ जान्छ त्यो बाटोभन्दा।
Okay? They go off and they go into another path.
त्यो बाटोमा हिँड्नु बाहेक त बरु अर्कै बाटो जाँदो रहेछ अनि त्यही बाटोमा जाँदो रहेछ।
What is that path?
तर त्यो अर्को बाटो चाहिँ जुन कुरा गर्दैछ नि हामी, के रहेछ त्यो अर्को बाटो?
The righteous person remains on the path. What path is that? God's thoughts, God's message, God's word, God's Bible.
धर्मी मानिस चाहिँ त्यो बाटोमा रहन्छ भनेर भनेको छैन। भनेपछि त्यो बाटो चाहिँ के हो? बाटो चाहिँ परमेश्वरको सोचाइ, परमेश्वरको वचन, परमेश्वरको जीवन, परमेश्वरकै वरिपरि गरेर उसको जीवनमा त्यही बाटोमा हिँड्दो रहेछ धर्मी मानिस चाहिँ।
Okay? So, a righteous person obeys the Bible. A wicked person disobeys the Bible.
भनेपछि धर्मी मानिसले चाहिँ बाइबलमा लेखेको बाइबललाई पालना गर्दछ अनि दुष्ट मानिसले चाहिँ बाइबललाई पालना गर्दैन।
A wicked person leaves the Bible lifestyle and starts living like the worldly lifestyle.
दुष्ट मानिसले चाहिँ बाइबलमा जे लेखिएको छ त्यसलाई बिर्सिएर आफ्नो जीवन संसारिक कुरामा भर परेर संसारिक स्टाइलमा जिउँछ उसले जीवन।
How many of you want to obey what the Bible says?
यहाँ कतिजनाले बाइबलले के भन्छ तपाईँ पालना गर्न चाहनुहुन्छ बाइबलमा लेखिएको?
Yeah, every hand has gone up.
सबैजनाको हात माथि गएको छ, राम्रो हो।
That means you are a righteous person.
त्यो भनेपछि त तपाईँहरू त एउटा धर्मी मानिस हुनुहुन्छ नि।
Jesus said, a wise man
येशूले भन्नुभयो एउटा बुद्धिमानी मानिसले चाहिँ मेरो वचन पढ्छ, पालना गर्छ,
reads my word, obeys my word. His life is like a house built on rock. Storms come, but he never falls down.
उसको जीवन चाहिँ एउटा घर जस्तो जुन चाहिँ एउटा ढुङ्गामा बसालिएको छ, जति बाढी हुरी बतास आए पनि कहिले पनि हल्लिँदैन।
A foolish person
तर एउटा मूर्ख मानिसले चाहिँ
builds his life on sand.
आफ्नो जीवन अथवा घर चाहिँ बालुवामा जर्छ।
When the storms come, his house falls down.
जब हुरी बतास आउँछ घर नष्ट हुन्छ।
What is that sand?
त्यो अब बालुवा चाहिँ के हो?
His own ideas, his own thoughts, what the culture says, what the tradition says.
अब त्यो बालुवा भनेको चाहिँ के हो? बाइबलमा लेखेको आफ्नै सोचाइ, आफ्नै दिमाग, आफ्नै बुद्धि, आफ्नै समझ, आफूले सोच्दाखेरि चाहिँ यो मेरो नजरमा चाहिँ यो राम्रो हो भने त्यो सोचाइमा
Okay? So, righteous person lives by the world's ideas. Sorry, a wicked person lives by the world's ideas. A righteous person lives by Bible ideas.
के अरे मूर्ख मानिस चाहिँ सांसारिक आइडियाहरूमा है, संसारको कुराहरूमा जिउँछ। तर धर्मी मानिसले चाहिँ परमेश्वरले वचनमा के भन्नुभएको छ त्यो अनुसार, त्यो आधारमा जिउँछन्।
Okay? I'm going to say it once more.
फेरि एकचोटि भन्दैछु है म,
You are all righteous,
तपाईँहरू सबै धर्मी हुनुहुन्छ,
and we are all righteous when we follow what the Bible says.
हामी सबैजना धर्मी छौँ। तर हामी कहिले धर्मी हुन्छौँ? जब हामीले बाइबलमा के लेखेको छ बाइबललाई पालना गर्छौँ र पछ्याउँछौँ।
And when we do not follow the Bible,
अनि जब हामीले बाइबलमा के लेखेको छ पालना गर्दैनौँ, हामी के हौँ रे?
what are we? We become wicked in our lifestyle.
हामी दुष्ट बन्छौँ नि होइन? हाम्रो जीवनमा पनि हामी दुष्ट नै बन्छौँ।
Is it simple?
Simple छ नि होइन?
Hebrew is a very simple language.
अब यो हिब्रू भाषा भनेको चाहिँ मान्छेहरूले सोच्दाखेरि चाहिँ गाह्रो सोच्छन्, तर धेरै सजिलो भाषा हो।
Everybody is walking in the Bible path.
सबैजना यसरी हिँडिरहेको हुन्छ बाइबलको बाटोमा।
They are righteous.
जो बाइबलको बाटोमा हिँड्छ उनीहरू धर्मी हुन्।
Those who leave the Bible path,
जसले बाइबलको बाटो छोडेर जान्छन्
they become wicked.
उनीहरू दुष्ट हुन्छन्।
Amen?
Amen.
Is it clear?
Clear छ? सबैले बुझ्दै हुनुहुन्छ?
Okay, so now Go to the Bible part.
अब हामी फेरि अब चाहिँ बाइबलको बाटोमा जाउँ है त।
See, there are some people who fall in financial sin, some in sexual sin, some in attitude sin, some in pride sin, some in things, lusting after things sin.
अब संसारमा हामीले हेऱ्यो भने कोही कोही आफ्नो बानी व्यवहारहरूमा त्यसमा के अरे खाना खाइरहेको हुन्छन्, कोही कोही पैसामा, कोही कोही आफ्नै स्वरूपमा, कोही कोही होइन यौनको पापमा नि फसिरहेको हुन्छन्। यस्ता मानिसहरू छन् संसारमा।
Okay? Even in the church.
तर चर्चमा पनि यस्ता मान्छेहरू धेरै छन्
Okay? We fall into sexual sin.
होइन। यौनको पापमा नि हामी कतिजना फसिरहेको हुन्छौँ।
I won't ask you to raise your hands.
अब म तपाईँहरूले को चाहिँ यहाँ फसिरहेको छ भनेर हात उठाउ भन्दिनँ।
I won't say, who's caught in pornography yet right now?
यहाँ यो त्यो अश्लील दृश्यहरू हेर्ने, नराम्रो पिक्चरहरू हेर्ने होइन, नराम्रो फोटोहरू हेर्ने, कसले चाहिँ हेर्दैछ भनेर हात उठा भन्दिनँ म यहाँ।
Don't raise your hands.
हात नउठाउनु नि फेरि।
Those who are in a wrong relationship,
कि यो नराम्रो एउटा गलत सम्बन्धमा हुनु भइरहेको छ कि तपाईँहरू,
those who are into financial sins, don't raise your hands.
कोही पापको के अरे पैसाको पापमा फसिरहेको छ, हात नउठाउनु।
Those who are into pride sins,
कोही चाहिँ पुरा आफूभित्र घमण्ड मात्रै, आफ्नो जीवनै घमण्डले भरिएको छ होला।
those who are into complaining sins,
कोही चाहिँ गनगन गरिराख्ने, जे कुरामा नि गनगन।
those who are lusting after things, sins.
कोही कोही चाहिँ सांसारिक सामानहरूमा के अरे लालच देखाइरहेको हुन्छ होला।
My neighbor likes this, I also want that. That kind of jealousy and lust for what my neighbor has. लालच होइन, लालच भनेपछि मेरो त्यो छिमेकीको यो छ मलाई पनि त्यही चाहिन्छ, मेरो साथीको त्यो छ मलाई पनि यही चाहियो भनेर त्यही मात्रै सोचिराख्ने जीवनभरि नै।
But
But let us look at the word seven as the word you have sinned so many times, yet God is ready to forgive you.
त्यो बाइबल लेखेको सातौँचोटि लड्यो भने पनि त्यो सातलाई चाहिँ हामी यसरी हेरौँ, तपाईँले जति धेरै पाप गरे तापनि जीवनमा परमेश्वर चाहिँ जहिले पनि तपाईँलाई क्षमा दिन तयार हुनुहुन्छ।
And a wicked person falls into the sin and he remains in that sin.
तर दुष्ट मानिस चाहिँ कस्तो हुन्छ, एकचोटि पापमा झरेपछि चाहिँ सुँगुर जस्तो होइन, हिलोमा खसेपछि त्यहीँ लडीबडी गरिरहेको छ नि, त्यस्तै हुन्छन् कोही कोही मानिसहरू।
Okay, everybody, I want you to do an action, okay?
ल सबैजना अब एक्सन गर्ने है त।
Everybody do like this, like a pig.
ल एउटा सुँगुर जस्तो यस्तो गर्नु त हात सबैले, कस्तो हुन्छ सुँगुर होइन, सबैजना गर्नुहोस्, सबैले गर्नुपर्छ ल।
Everybody, come on, everybody, come on. Come on.
दिदीहरू सबैजना गर्नु त।
Okay, good. Good, good. Put your hands down.
Good good.
And now everybody behave like a sheep.
अब सबैजना भेडा जस्तो, कस्तो हुन्छ भेडा,
Shake your head, shake your head.
ऊ त्यस्तो हुन्छ,
Shake your head, shake your head.
टाउको हल्लाउनु न टाउको,
Okay, let's try that again, eh?
फेरि गर्नु, सबैले गर्नुपर्छ ल।
Yeah, pig.
ल सुँगुर,
Okay, everybody sheep.
सबैजना भेडा ल।
Many people are laughing.
धेरै मान्छे हाँस्दै हुनुहुन्छ।
Once upon a time, there was a sheep and a pig walking down the road.
एका देशमा एउटा भेडा पनि थियो अरे, अनि एउटा सुँगुर पनि थियो अरे। यस्तो बाटो हिँड्दै थियो अरे, पुरा हिँड्दै थियो होइन।
They were walking. Suddenly they saw one place full of, because of the rain, lot of mud, slush, dirt.
अब बाटोमा हिँड्दै थियो, अनि त्यो नेपालमा जस्तै पानी परेको देखेछ, पानी परेपछि हिलो हुन्छ नि होइन, बाटोमा पुरा ठुलो एउटा हिलो देखेछ अरे।
And then the pig and the sheep,
अनि भेडा र सुँगुरले देख्यो,
to go to the other side, they had to go through that slush.
अब त्यो बाटो त गइराख्नुपर्छ, त्यो अब त्यो बाटो त्यसलाई तरेर जानु पर्यो नि त जसरी भए पनि।
And the sheep fell into that mud.
अब त्यो भेडा गइरहेको थियो, त्यो हिलोमा चिप्लेर लड्यो,
It got up and went on the other side.
यस्तो उठ्यो चिप्लेर लड्यो, तर लडेर त्यो त्यहीँ बसेन, उठेर फेरि हिँड्न थाल्यो, गयो।
The pig fell into that sludge.
त्यो सुँगुर चाहिँ त्यहाँ लड्यो,
And it says, Kosto ramro.
त्यहाँ पौडी खेल्न थाल्यो होइन, सुँगुरले पौडी खेल्न थाल्यो, त्यसरी
Started swimming, playing with the mud.
त्यो पौडी खेल्न थालेछ पुरा मैले त्यो हिलोसँगै स्विमिङ गर्दै मजा गर्दै बसेछ।
What is a righteous person?
त्यो धनी मान्छे के रे,
He falls into sin, but quickly jumps up and goes ahead.
पापमा लड्यो तर उठ्यो अनि फेरि आफ्नो बाटो गयो, हिँड्यो।
What does a pig Christian do?
त्यो भएर सुँगुर क्रिस्चियनले चाहिँ के गर्छ,
Sungur Viswasi.
सुँगुर विश्वासीले चाहिँ के गर्छ, सुँगुर विश्वासी पापमा लड्छ त्यहीँ पौडी खेल्दै बस्छ, होइन?
Sungur Christian, they fall into sin, कस्तो राम्रो, sex sin so nice,
यौनको पाप कति राम्रो भन्दै,
financial sin so nice,
पापको पैसाको पाप पनि कति राम्रो,
pride sin so nice,
घमण्डी त कति राम्रो रहेछ, मलाई मन पर्यो।
lust for other people's things and wives so nice,
अरूहरूको श्रीमती पाऊँ, अरूहरूको सामानहरू पाऊँ, त्यहीँ पौडी खेल्दै बस्छ।
complaining, complaining so nice.
जे कुरा पनि गनगन गर्दै बस्यो, त्यहीँ बसिरहेछ अहिलेसम्म।
What are you?
तपाईँ चाहिँ को हुनुहुन्छ?
Pig Christian or sheep Christian?
एउटा सुँगुर विश्वासी हुनुहुन्छ कि तपाईँ एउटा भेडा विश्वासी हुनुहुन्छ?
Yes.
यस, सबैजना भेडा भन्नु न।
A sheep Christian means a righteous Christian.
र भेडा विश्वासी बन्नु भनेको नि एउटा धर्मी विश्वासी बन्नु भनेको।
And a pig Christian means a wicked Christian.
अनि सुँगुर विश्वासी भनेको त होइन, अब दुष्ट विश्वासी भनेको।
Okay, what is wicked? Left the path of the Bible. What is righteous? Kept on the Bible path.
Simple भाषामा के हो? धर्मी भनेको चाहिँ बाइबलको बाटोमा हिँड्नु, अनि अधर्मी अथवा दुष्ट भनेको चाहिँ बाइबललाई छोडेर आफ्नो बाटोमा हिँड्नु।
So I'm going to give you 7 Bible verses.
त्यसो म तपाईँहरूलाई 7वटा बाइबल पदहरू दिन्छु अब।
Okay? So that you will know that you are forgiven. You can go ahead. Don't have to be like the pig, remain in the sin. Go ahead. Go ahead.
अनि यो 7वटा पद चाहिँ म तपाईँलाई किन दिइरहेको छु भने ताकि तपाईँलाई थाहा होस्, तपाईँ पापमा झरे तापनि, पापमा लडे तापनि तपाईँले त्यो बाइबल पद अनुसार आफ्नो बाटोमा गइराख्न सक्नुहुन्छ, परमेश्वरले क्षमा दिइराख्नुहुन्छ तपाईँलाई भनेर।
Now everybody said, go ahead. English ma. Go ahead.
Go ahead भन्नु त इङ्ग्लिसमा।
Everybody, let us go ahead.
यस्तो Train जस्तो क्या, go ahead, go ahead, go ahead भन्ने,
Go ahead. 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 Go ahead.
गीत गाउनु न, go ahead भन्नु, go ahead, go ahead, go ahead, go ahead, go ahead, go ahead.
Go ahead. Go ahead. Go ahead. Go ahead. Go ahead. Go ahead. Go ahead. Go ahead. Go ahead. अब नेपालीमा।
अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ, होइन?
जाऊ, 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 जाऊ। अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, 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 अगाडि जाऊ, अगाडि।
अगाडि जाउँ, अगाडि जाउँ, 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 अगाडि जाउँ।
हामी दुईजना मात्र गरेको तपाईँ।
हामी मात्रै गीत गाउने, तपाईँहरू चाहिँ गीतै गाउनुहुन्न।
पास्टर, चर्च सुक्यो आज, हँ? विश्राममा छ सबैजना सँगै हात
सबैजना ल ठुलो स्वरमा ल,
He who doesn't keep his hand like that, lightning is going to come from heaven and hit you.
जसले हात तपाईँले यसरी राख्नुहुन्न, स्वर्गबाट त्यो चट्याङ आएर तपाईँलाई हान्छ। अब
Remember last time I came to the church, I got earthquake.
किनभने अस्ति के त पहिलोचोटि आउँदाखेरि भूकम्प आयो नि त नि।
I'm warning you, this time I'll call lightning. Huh?
अब भन्दैछु म तर यसपालि चाहिँ म चट्याङ बोलाउँछु।
You want lightning?
चट्याङ चाहिन्छ?
Then come on, everybody.
ल सबैजना हात यस्तो गर्नु अगाडि,
Okay? Ready, Nepali. First in English, then in Nepali.
पहिला इङ्ग्लिस अनि नेपाली ल त।
Go ahead, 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 go ahead. Nepali.
अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ, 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 जाउँ,
अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, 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 जाऊ।
अगाडि जाउँ, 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 अगाडि जाउँ, अगाडि जाउँ, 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 जाउँ।
अगाडि जाऊ, अगाडि जाऊ, अगाडि जाऊ, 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 जाऊ। A righteous person never remains in their sin.
धर्मी मानिस चाहिँ कहिले पनि आफ्नो पापमा घुलमिल गरेर बस्दैन।
Yes, give clap to God.
परमेश्वरलाई ताली बजाउनु ल।
We are righteous because we obey the Bible.
हामी धार्मिक धर्मी छौँ किनभने हामी बाइबललाई पालना गर्छौँ।
We don't remain in our sins, we go ahead.
हामी पापमै त पौडी खेल्दै बस्दैनौँ, हामी आफ्नो बाटो।
So I'm going to give you 7 Bible verses how to go ahead.
त्यो भएर तपाईँहरूलाई म 7वटा बाइबल पदहरू दिन्छु कसरी अगाडि जाने है त।
Amen?
Amen.
First one, write down. First one.
ल पहिला लेख्नुहोस् नोटहरूमा आफ्नो।
1 John chapter 1 verse 7.
ल पहिलो यूहन्ना 1:7,
1 John 1:7.
पहिलो यूहन्ना 1:7
1 John 1:7.
है त, सबैले पल्टाउनुहोस्। पहिलो यूहन्ना 1:7।
1:7. 1 John 1:7. I will read it in English and then Samir will read it in Nepali.
म नेपालीमा पढ्छु, उहाँले इङ्ग्लिसमा पढ्नुहुन्छ अनि म नेपालीमा।
If we walk in the light, we have fellowship with one another, and the blood of Jesus Christ, his Son, cleanses us from all sin.
तर उहाँ ज्योतिमा हुनु भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गीत हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
First of all,
पहिलो चाहिँ
you are only forgiven by the blood of Jesus.
तपाईँ चाहिँ कसरी क्षमा पाउनुहुन्छ अरे? परमेश्वरको रगतद्वारा मात्र।
It's nothing you can do, any good works you can do.
त्यो क्षमा चाहिँ तपाईँले राम्रो काम गरेर पाउने क्षमा होइन यो।
Many Pharisees and Sadducees tried to get forgiveness by doing good works.
धेरै अब बाइबलमा फरिसी यो सदुसीहरूले चाहिँ राम्रो काम गरेर क्षमा पाउने कुराहरू गर्नु खोजे।
Many people think, if I do good works and I don't do bad things, my sins are forgiven.
तपाईँहरूले सोच्नुहुन्छ होला, धेरैजनाले सोच्छन् होला कि मैले राम्रो काम गरेँ भने चाहिँ, नराम्रो काम गरिनँ भने चाहिँ मैले क्षमा पाउने छु।
That is not correct.
त्यो गलत हो।
You are forgiven nothing but the blood of Jesus.
तपाईँले एउटा तरिकाले मात्रै क्षमा पाउनुहुन्छ, त्यो चाहिँ परमेश्वरको रगत, थुमाको रगतले मात्रै।
All the sins of the world cannot be, none of the sins of the world can be forgiven but by the blood of Jesus.
संसारको सबै पाप परमेश्वरको रगतले मात्रै क्षमा पाउनेछन्, सबै पापहरू।
Everybody say this to your neighbor.
सबैजना आफ्नो छरछिमेकीलाई भन्नुहोस्,
Only the blood of Jesus takes away my sin.
परमेश्वरको रगतले मात्र मेरो पापलाई लिन्छ।
Jesus' blood, Jesus' blood on the cross of Calvary.
येशू प्रभुको रगतले क्रसमा, क्यालभरीको क्रसमा, क्रुसमा
His blood shed takes away my sins.
उहाँको त्यो बगिएको रगत हाम्रो लागि, त्यो रगतले हाम्रो पापलाई शुद्ध पार्दछ।
Tell your neighbors.
आफ्नो छिमेकीलाई भन्नुहोस्, येशूको रगतले मात्रै मेरो पाप क्षमा हुन्छ।
Thank you for watching this episode of H22 TV. If you're interested in management solutions, please visit www.tammyworld.com. If you're interested in leadership training, or if you wish to learn more about our ministry, then please go to www.tammyasia.org. Thank you again, and don't forget to subscribe for more videos. God bless.